नमस्ते, स्वागत छ हाम्रो च्यानलमा। थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला आजको टपिक कुन विषयसँग सम्बन्धित हो भनेर। साथै शिक्षक सेवा आयोग तयारीका विभिन्न तहका लागि पनि यो भिडियो उपयोगी हुनेछ। आज हामीले लिएर आएका छौँ आउँदै गरेको परीक्षा केन्द्रित सबैभन्दा महत्त्वपूर्ण एमसीक्यू प्रश्नोत्तरहरू। तयार हुनुहोस्, अब सुरु गरौँ पहिलो प्रश्नबाट। नेपालको वर्तमान शिक्षा प्रणाली अनुसार आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई जनाउँछ? अप्सन रहेका छन् ए कक्षा 1 देखि कक्षा 5 सम्म, अनि बी रहेको छ कक्षा 1 देखि कक्षा 10 सम्म, सी कक्षा 1 देखि कक्षा 8 सम्म, अनि डी रहेको छ कक्षा 1 देखि कक्षा 12 सम्म। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी। अप्सन सी कक्षा 1 देखि कक्षा 8 सम्म। साथीहरू, नेपालको शिक्षा प्रणाली अनुसार आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 8 सम्मको पढाइलाई जनाउँछ। यो तहलाई 8 वर्ष शिक्षा पनि भनिन्छ र सबैका लागि अनिवार्य र निशुल्क छ। नेपालको संविधानले नै हरेक नागरिकलाई आधारभूत शिक्षा पाउने अधिकार दिएको छ। पहिले यो तह अलग अलग थियो, प्राथमिक र निम्न माध्यमिक भनेर, तर अहिले यी दुवै मिलाएर एकै संरचना बनाइएको छ। त्यसैले आजको शिक्षा प्रणालीमा कक्षा 1 देखि 8 सम्मकै पढाइलाई आधारभूत शिक्षा भनिन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्दछ? अप्सन रहेका छन् ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अनि बी रहेको छ राष्ट्रिय शिक्षा परिषद, सी राष्ट्रिय योजना आयोग र डीमा रहेको छ विश्वविद्यालय अनुदान आयोग। यसको सही जवाफ हुन्छ अप्सन बी राष्ट्रिय शिक्षा परिषद। शिक्षा नीति सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू लिन सरकारलाई सल्लाह र सुझाव दिने प्रमुख निकाय हो राष्ट्रिय शिक्षा परिषद। यस परिषदले शिक्षाको गुणस्तर सुधार, नयाँ नीति निर्माण र कार्यान्वयनका दिशामा सुझाव दिने काम गर्छ। यसको अध्यक्षता सामान्यतया शिक्षा मन्त्री वा राज्य मन्त्रीले गर्नुहुन्छ। संक्षेपमा भन्नुपर्दा नेपालमा शिक्षा नीति निर्माणका सल्लाहकारको रूपमा राष्ट्रिय शिक्षा परिषद मुख्य भूमिका खेल्छ। अर्को प्रश्नमा जाउँ। नेपालको संविधान अनुसार शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी अधिकार मुख्य रूपमा कुन सूचीभित्र पर्दछ? यसका अप्सन रहेका छन् ए सङ्घको एकल अधिकार सूची, बी प्रदेशको एकल अधिकार सूची, अनि सी रहेको छ स्थानीय तहको एकल अधिकार सूची र डीमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। यसको सही उत्तर हुन्छ अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। साथीहरू, नेपालको संविधानले शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धी अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा राखेको छ। यसको अर्थ के हो भने यी क्षेत्रमा नीति बनाउन र कार्यान्वयन गर्न तिनै तहको सरकार मिलेर काम गर्छन्। सङ्घले नीति बनाउँछ, प्रदेश र स्थानीय तहले त्यसलाई कार्यान्वयन गर्छन्। यस्तो संयोजनले शिक्षाको गुणस्तर बढाउन मद्दत गर्छ, खेलकुदको विकास सहकार्य ल्याउँछ र पत्र पत्रिकाको स्वतन्त्रता पनि सुनिश्चित गर्छ। त्यसैले यी अधिकारहरू साझा रूपमा तिनै तहबीच बाँडिएका छन्। अब अर्को प्रश्न रहेको छ, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? अप्सन रहेका छन् एउटै शिक्षकले एउटै कक्षाका धेरै विद्यार्थीलाई पढाउने शिक्षण, अनि बी रहेको छ एउटै शिक्षकले एकै समयमा एकभन्दा बढी भिन्न भिन्न कक्षाका विद्यार्थीहरूलाई पढाउने शिक्षण, सी रहेको छ दुई वा दुईभन्दा बढी शिक्षक मिलेर एउटै कक्षालाई पढाउने शिक्षण र डीमा रहेको छ एउटै कक्षालाई धेरै विषय शिक्षकले पढाउने शिक्षण। यसको सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी एउटै शिक्षकले एकै समयमा एकभन्दा बढी भिन्न भिन्न कक्षाका विद्यार्थीहरूलाई पढाउने शिक्षण। साथीहरू, बहुकक्षा शिक्षण भन्नाले त्यस्तो शिक्षण हो जहाँ एउटै शिक्षकले एकै समयमा फरक फरक कक्षाका विद्यार्थीहरूलाई पढाउँछन्। यो पद्धति प्राय ग्रामीण विद्यालयहरूमा प्रयोग गरिन्छ जहाँ शिक्षकको सङ्ख्या कम हुन्छ वा स्रोत साधन अभाव हुन्छ। यसले गर्दा सबै कक्षाका विद्यार्थीले शिक्षा पाउने अवसर गुमाउँदैनन् र शिक्षण निरन्तर रहन्छ। त्यसैले बहुकक्षा शिक्षण भन्नाले एउटै शिक्षकले फरक कक्षाका विद्यार्थीहरूलाई एउटै समयमा पढाउने प्रणाली हो। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन दफामा उल्लेख गरिएको छ? अप्सन रहेका छन् ए हुन्छ दफा 10, अनि बी दफा 11, सी दफा 12 अनि डी रहेको छ दफा 13। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी दफा 11। सानो जानकारी यो विषयमा। शिक्षक सेवा आयोगको व्यवस्था शिक्षा ऐन 2028 को दफा 11 मा गरिएको छ। यस दफामा आयोगको गठनदेखि लिएर काम, कर्तव्य र अधिकारहरू सबै उल्लेख छन्। शिक्षक सेवा आयोगको मुख्य काम भनेको विद्यालयका शिक्षकहरूको स्थायी नियुक्ति गर्नु हो। साथै बढुवा र सरुवा सम्बन्धी सिफारिस गर्ने जिम्मेवारी पनि यही आयोगको हुन्छ। त्यसैले दफा 11लाई शिक्षक सेवा आयोगसँग सम्बन्धित मुख्य कानुनी आधार मानिन्छ। अब अर्को प्रश्नमा लागौं। सिकाइलाई मानसिक कार्य वा अन्तर्दृष्टिको उपज मानिने सिद्धान्त कुन हो? अप्सनहरू यस प्रकार छन्। ए व्यवहारवादी सिद्धान्त, बी संज्ञानवादी सिद्धान्त, सी रहेको छ मानवतावादी सिद्धान्त, डी रहेको छ सामाजिक सिकाइ सिद्धान्त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी संज्ञानवादी सिद्धान्त। सिकाइका धेरै सिद्धान्तहरू छन्। जब हामी सिकाइलाई मस्तिष्कभित्रको मानसिक प्रक्रिया मान्छौँ, त्यो अवधारणा संज्ञानवादी सिद्धान्तसँग सम्बन्धित हुन्छ। यस सिद्धान्तले भन्छ सिकाइ केवल व्यवहार परिवर्तन होइन, यो त विचार, सम्झना, समस्या समाधान र अन्तर्दृष्टि जस्ता मानसिक क्रियाकलापहरूको परिणाम हो। अन्तर्दृष्टि सिकाइ पनि यही समूहको भाग हो, जहाँ मानिसले समस्या पुरै बुझेर एक्कासी समाधान फेला पार्छ। त्यसैले सिकाइलाई मानसिक कार्य र अन्तर्दृष्टिको परिणाम मान्ने सिद्धान्त संज्ञानवादी सिद्धान्त हो। अब अर्को प्रश्न रहेको छ, हाल गोरखापत्र दैनिकमा नेपाली भाषा बाहेक कति मातृभाषामा समाचार सामग्री प्रकाशित हुन्छ? अप्सनहरू रहेका छन् ए 38, बी 43, सी 44 अनि डी रहेको छ 45। यसको सही उत्तर हुन्छ अप्सन डी 45। साथीहरू, अहिले गोरखापत्र दैनिकले नेपाली भाषासँगै 45वटा मातृभाषामा समाचार प्रकाशित गर्छ। यो पहल नेपाल बहुभाषिक पृष्ठ अन्तर्गत गरिएको हो, जहाँ देशका फरक फरक भाषाभाषी समुदायका समाचार र विचारहरू प्रकाशित हुन्छन्। यसले हाम्रो देशको बहुभाषिक र सांस्कृतिक विविधतालाई सम्मान गरेको छ र हरेक समुदायको आवाजलाई राष्ट्रिय पत्रिकासम्म पुर्याउने काम गरेको छ। अर्को प्रश्न रहेको छ अब, शिक्षा ऐनमा नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् ए धेरै विद्यार्थी भएका सहरी क्षेत्र, बी विकट हिमाली वा अस्थायी बसोबास भएका क्षेत्रहरू, सी घना बस्ती भएका तर विद्यालय नभएका तराईका जिल्ला र डीमा रहेको छ जहाँ यातायातको सुविधा छैन। यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन बी विकट हिमाली वा अस्थायी बसोबास भएका क्षेत्रहरू। नेपाल सरकारले शिक्षा सबैसम्म पुर्याउनका लागि एउटा विशेष व्यवस्था गरेको छ घुम्ती विद्यालयको। शिक्षा ऐन 2028 अनुसार सरकारले विकट हिमाली क्षेत्रहरूमा वा जहाँ मानिसहरू अस्थायी रूपमा बसोबास गर्छन् त्यस्ता ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ। यसको उद्देश्य के हो भने दुर्गम ठाउँका बालबालिकाले पनि पढ्ने अवसरबाट वञ्चित नहुन्। यस्तो विद्यालय स्थानीय भवनमा होइन, बरु आवश्यकता अनुसार स्थान परिवर्तन गर्दै विद्यार्थीसम्म पुग्ने गरी सञ्चालन गरिन्छ। साथीहरू, आजको भिडियो तपाईहरूलाई कतिको उपयोगी लागिरहेको छ? यदि उपयोगी छ भने कृपया हामीसँग जोडिन भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न नबिर्सनुहोला। तपाईको तयारीका लागि अझै महत्त्वपूर्ण प्रश्नहरू बाँकी छन्, त्यसैले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब अर्को महत्त्वपूर्ण प्रश्नतिर जाउँ। उत्प्रेरणाको अर्थ तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन्। ए रहेको छ अरूलाई कार्य गर्न प्रेरित गर्ने प्रक्रिया, बी रहेको छ अरूलाई नियन्त्रण गर्ने प्रक्रिया, सी अरूलाई निर्देशन दिने प्रक्रिया अनि डी रहेको छ अरूको कार्यको मूल्याङ्कन गर्ने प्रक्रिया। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए अरूलाई कार्य गर्न प्रेरित गर्ने प्रक्रिया। उत्प्रेरणा भन्नाले अरूलाई कुनै उद्देश्य हासिल गर्न कार्य गर्न प्रेरित गर्ने प्रक्रिया हो। यो यस्तो शक्ति हो जसले मानिसलाई कामतर्फ तानेर अघि बढाउँछ। शिक्षण प्रक्रियामा पनि उत्प्रेरणाको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। शिक्षकले विद्यार्थीलाई पढाइमा सक्रिय बनाउने, उत्साहित राख्ने र लक्ष्यमा केन्द्रित गराउने काम यही उत्प्रेरणाबाट हुन्छ। सारांशमा भन्नुपर्दा उत्प्रेरणा भनेको मानव मनभित्रको त्यो ऊर्जा हो जसले उसलाई केही गर्न प्रेरित गर्छ। अब अर्को प्रश्नतिर लागौँ साथीहरू। बाल अधिकार महासन्धि 1989 अनुसार शिक्षा पाउने अधिकार कुन पक्ष अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् ए संरक्षणको अधिकार, बी सहभागिताको अधिकार, सी विकासको अधिकार र डीमा रहेको छ जीवनयापनको अधिकार। यसको सही जवाफ हुन्छ अप्सन सी विकासको अधिकार। साथीहरू, बाल अधिकार महासन्धिले बालबालिकाका अधिकारहरूलाई मुख्यतया चार भागमा वर्गीकरण गरेको छ: जीवनयापन, विकास, संरक्षण र सहभागिता। अब कुरा गरौँ विकासको अधिकारको। यो अधिकार अन्तर्गत बालबालिकाको शारीरिक, मानसिक र सामाजिक विकासका कुरा आउँछ। शिक्षा पाउने अधिकार पनि यही पक्षमा पर्दछ, किनकि शिक्षा नै बालबालिकाको बौद्धिक र सामाजिक विकासको मूल आधार हो। त्यसैले शिक्षा पाउने अधिकार बाल अधिकार महासन्धि अनुसार विकासको अधिकार अन्तर्गत पर्दछ। अब अर्को प्रश्न, शिक्षा ऐन 2028 सर्वप्रथम नेपालमा कुन कुन जिल्लामा लागू गरिएको थियो? अप्सनहरू रहेका छन् ए काठमाडौँ र ललितपुर, बी चितवन र कास्की, सी पाल्पा र कास्की र डी रहेको छ चितवन र झापा। यसको सही जवाफ हुन्छ साथीहरू अप्सन बी चितवन र कास्की। नेपालमा शिक्षा सुधारको महत्त्वपूर्ण कदमका रूपमा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ल्याइएको थियो। यस योजना अन्तर्गत शिक्षा ऐन 2028 पनि तयार पारियो, तर सुरुमा यो योजना पुरै देशभर एकै पटक लागू गरिएको थिएन। पहिलो चरणमा यो योजना परीक्षणको रूपमा लागू गरियो र त्यो पनि चितवन र कास्की जिल्लाबाट सुरुवात गरिएको थियो। त्यसपछि क्रमश अन्य जिल्लाहरूमा पनि यो ऐन लागू हुँदै गयो र बिस्तारै सम्पूर्ण देशभर शिक्षा प्रणालीको नयाँ ढाँचा स्थापित भयो। त्यसैले शिक्षा ऐन 2028 सर्वप्रथम चितवन र कास्की जिल्लामा लागू भएको हो। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको अधिकतम सिकाइ क्षमता स्तर कति छ? अप्सनहरू रहेका छन् ए 2 तह, बी 3 तह, सी रहेको छ 4 तह अनि डी रहेको छ 5 तह। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी 5 तह। यसको बारेमा थोरै बुझौँ। विद्यालय शिक्षामा हामीले सिक्ने क्षमता सीमित छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सिकाइ क्षमता 5 तहसम्म विभाजित गरिएको छ। यी 5 तहले प्रारम्भिकदेखि माध्यमिक स्तरका विभिन्न सिकाइ क्षमताहरू समेट्छन्। यसको उद्देश्य विद्यार्थीले आफ्नो स्तर अनुसार अत्याधुनिक ज्ञान र सिप सिक्न सकुन् भन्ने हो। छोटकरीमा भन्नुपर्दा विद्यालय शिक्षा 5 तहमा विभाजन भएर हाम्रो सिकाइ क्षमता क्रमिक र व्यवस्थित ढङ्गले बढ्न पाउँछ। अब अर्को प्रश्नमा लागौँ। समावेशी शिक्षा भनेको तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् ए एउटै क्षमताका विद्यार्थीलाई मात्र पढाउने, बी फरक क्षमता भएकालाई छुट्टै विशेष विद्यालयको व्यवस्था, सी सबै प्रकारका विद्यार्थीलाई एकै ठाउँमा राखेर गरिने समान र गुणस्तरीय शिक्षण र डी रहेको छ विपन्न वर्गकालाई मात्र छात्रवृत्ति दिने शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन सी सबै प्रकारका विद्यार्थीलाई एकै ठाउँमा राखेर गरिने समान र गुणस्तरीय शिक्षण। साथीहरू, अब एउटा महत्त्वपूर्ण कुरा बुझौँ। समावेशी शिक्षा भन्नाले सबै प्रकारका विद्यार्थीलाई चाहे उनी फरक क्षमता, पृष्ठभूमि वा आवश्यकता भएका हुन्, एकै ठाउँमा राखेर समान अवसर र गुणस्तरीय शिक्षा दिने प्रक्रिया हो। यसको मुख्य उद्देश्य हो कसैलाई पनि उनीहरूको भिन्नताको आधारमा वञ्चित नगर्ने र सामाजिक तथा शैक्षिक रूपमा सबैलाई एकीकृत गर्नु। साधारण भाषामा भन्नुपर्दा समावेशी शिक्षा भनेको हामी सबैलाई एकै स्कुलमा बराबरी र गुणस्तरीय पढाइको अवसर दिनु हो। अब अर्को प्रश्न रहेको छ, सर्वप्रथम मामला अध्ययन अनुसन्धान पद्धतिको प्रयोग गर्ने व्यक्ति वा निकाय कसलाई भनिन्छ? अप्सन रहेका छन् A John B Watson, B Karl Marx, C रहेको छ फ्रेडरिक लेप्ले र डी रहेको छ सिगमन्ड फ्राइड। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी फ्रेडरिक लेप्ले। साथीहरू, सामाजिक विज्ञानमा मामला अध्ययन पद्धति कहाँबाट सुरु भयो भनेर बुझौँ। यसको प्रारम्भिक प्रयोग फ्रान्सेली समाजशास्त्री फ्रेडरिक लेप्लेले गरेका थिए। उनले परिवार मोनोग्राफ विधि प्रयोग गरेर सामाजिक इकाइ जस्तै परिवारलाई गहिरो रूपमा अध्ययन गरे। यस पद्धतिले व्यक्ति वा समूहको व्यवहार, संरचना र सामाजिक सम्बन्धको विश्लेषण गर्न सजिलो बनायो। त्यसैले सामाजिक विज्ञानमा केस स्टडी सुरु गर्ने व्यक्तिको रूपमा फ्रेडरिक लेप्लेलाई मानिन्छ। अब अर्को प्रश्न, समाहित शिक्षाको अवधारणालाई विश्वव्यापी रूपमा अगाडि बढाउने प्रमुख अन्तर्राष्ट्रिय सम्मेलन कुन हो? अप्सन ए जोम्टियन सम्मेलन, बी सालामान्का सम्मेलन, सी डकार सम्मेलन, डी रहेको छ इन्चोन घोषणा। यसको सही उत्तर हुन्छ अप्सन बी सालामान्का सम्मेलन। समाहित शिक्षा अर्थात् सबै विद्यार्थीलाई समान अवसर दिने शिक्षा विश्वव्यापी रूपमा अगाडि बढाउने मुख्य सम्मेलन हो सालामान्का सम्मेलन। सन् 1994मा स्पेनको सालामान्कामा यो सम्मेलन सम्पन्न भयो र त्यहाँबाट सालामान्का वक्तव्य जारी गरियो। यस वक्तव्यले स्पष्ट गर्यो, विशेष आवश्यकता भएका बालबालिकालाई पनि नियमित विद्यालय प्रणालीमा समावेश गर्नुपर्छ। त्यसैले समावेशी शिक्षा अभियानको अन्तर्राष्ट्रिय जग सालामान्का सम्मेलनले नै तयार गरेको हो। अब आजको अन्तिम प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी कम्प्युटर प्रयोग हुने वा कम्प्युटर भएको देश कुन हो? अप्सन ए चीन, बी संयुक्त राज्य अमेरिका, सी भारत अनि डी जापान। ल साथीहरू, आफ्नो तयारी जाँच्न सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। यदि आजको सामग्री मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी साथीभाइसँग पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला। अर्को शैक्षिक जानकारीमूलक भागमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।